देख्न सक्नुहुन्छ दिल्ली कारागारदेखि कैदी बन्दीहरूलाई लगेर गइरहेको अवस्था देखाइरहेका छौँ। गाडीमा हालेर लगिरहेको अवस्था छ। सेना र सशस्त्रले एकदम कडा सुरक्षाका साथ कैदीबन्दीहरूलाई घेरेर राखिरहेको अवस्था देखाइरहेका छौँ। दर्शकवृन्द देखाइरहेका छौँ। अहिले हामीले कैदीहरूलाई लगिरहेको अवस्था देखाइरहेका छौँ। सुरुमा कैदीहरू गाडीमा बस्न नमाने पनि फेरि नेपाली सेनाको टोलीले 5 मिनटको टाइम दिइसके पश्चात कैदीहरू बसेर गइरहेको छन्, देख्न सक्नुहुन्छ।
होइन, त्यो त कानुन बमोजिम हुन्छ, उहाँहरू आउनुपर्छ।
रेकर्ड फाइलहरू जल्यो भन्ने कुराहरू पनि आइरहेको छ, जुन अदालतको प्रक्रियामा भइरहेको रेकर्ड फाइलहरू नहुँदाखेरि कतिको गाह्रो होला सर ल्याउनलाई?
धेरै समस्या हुन्छ। यो यत्रो अपूर्ण क्षति छ देशमा। यसको लागि चाहिँ अहिले एकदम संयमित भएर सबै क्षेत्रबाट संचार जगतदेखि लिएर मानव अधिकारदेखि लिएर आम नागरिकहरूले र जीएनजी साथीहरूले र इमान्दारिता देखाएर यसमा चाहिँ सबैले पहल गरेर हाम्रो सुनौलो नेपाल बनाउन हामी सबै लाग्नुपर्ने कर्तव्य हुन आएको छ।
रवि लामिछानेको केसमा चाहिँ के हुन्छ?
रविजीको बारेमा चाहिँ के छ भन्दाखेरि उहाँको कानुन बमोजिम कारबाही हुँदैछ, अदालतमा उहाँको मुद्दा भएको र अहिलेलाई चाहिँ उहाँलाई अहिले चाहिँ छाड्ने भनेर सचिव स्तरीय निर्णयबाट उहाँ बाहिर निस्किनु भएको छ। अब त्यही क्रममा चाहिँ यहाँ दिल्ली बजार कारागारमा भएका कैदीबन्दीहरूले चाहिँ रवि लामिछानेको अदालतमा मुद्दा हुँदा हुँदै उहाँ बाहिरिन पाउने हो भने हामी किन नपाउने भनेर भन्दा त्यहाँ ठुलो क्षति हुने गरी चाहिँ आगजनी भएर अहिले भित्र बस्ने खाने केही कुराको छैन, त्यो पुरै ध्वस्त भएको छ यहाँ दिल्ली।
रवि लामिछानेलाई छोड्ने जुन पत्र अहिले सार्वजनिक भइरहेछ नि, त्यो नै गलत हो, त्यो नै फेक हो भन्ने पनि आइरहेछ।
भनेको गलत नजिर पर्यो हो सर? हजुर,
के रहेछ वास्तविकता त्यसको?
होइन, त्यो फेक चाहिँ होइन, तर त्यो सचिव स्तरीय निर्णयबाट नै उहाँलाई रिहा गरेको छ। अहिले कारागार प्रशासन नक्खु कारागारले चाहिँ त्यो सचिव स्तरीय निर्णयको आधारमा उहाँलाई चाहिँ उहाँको परिवारलाई जिम्मा लाएर छोडेको हो।
भनेको उहाँको प्रक्रिया फेरि पुनः जान्छ यो जुन घटना सामान्य भइसकेपछि अनि पछि।
भइसकेपछि त्यसलाई अदालतको कानुनी कारबाहीको दायरामा उहाँ आउँछ।
हस्, thank you.
हस्, धन्यवाद।
कैदीहरू भाग्न खोज्दा यस्तो अवस्था पनि सिर्जना भएको। रवि लामिछाने छुटेपछि हामी पनि छुट्न पाउनुपर्छ भनेर यिनीहरूले विरोध गरेर आगजनी गरेका थिए।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, रवि लामिछाने छुटिसके पश्चात जेलबाट निकालिसके पश्चात रवि लामिछाने जेलदेखि बाहिरिए पश्चात कैदीहरूले जेलमै भित्र आफै आगो लगाएर आफ्नो बस्ने ठाउँ स्थानहरू।
हिल्टनको देखाइरहेका हौँ हामीले, हिल्टनको दृश्य देखाइरहेका छौँ। नियन्त्रणमा आएको छैन।
पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340 जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको 300 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ।
झन्डै 6वटा गाडी पुलिसको गाडीमा भरिभराउ कैदीहरूलाई देख्न सक्नुहुन्छ। ट्याङ्कर शुद्ध पछाडि अगाडि लगाएर नेपाल पुलिस र सेनाले लगिरहेको अवस्था देखाइरहेका छौँ। नेपाली सेनाको ट्याङ्कर लगेर गइरहेको छन्।
र तपाईँले यो दृश्य देखाइराख्नु भएको छ। आज दिल्ली बजार कारागारमा रहेका कैदीबन्दीहरू एकाएक यो जब भाग्न थाले, त्यस पश्चात नेपाल प्रहरी या सशस्त्र प्रहरी बल माथि र यहाँ चाहिँ बस्ने अवस्था नभएको भएर उहाँहरू यहाँ बस्न चाहनेहरूलाई चाहिँ अहिले रेड क्रसको अध्यक्षज्यूसँग मेरो कुरा भयो र उहाँले चाहिँ हामीले 300 जति मेट्रेसहरू र के के रेड क्रसबाट टेन्टहरू उपलब्ध हुन सक्छ त्यो हामी अहिले उपलब्ध गराउँदैछौँ भन्नुभएको छ। र सेनाबाट पनि, सेनाको तर्फबाट पनि त्यो उहाँहरूले आफूसँग भएको बन्दोबस्तीको सामानहरूमध्येबाट केही सामान चाहिँ यहाँ उपलब्ध गराउन तयार हुनुहुन्छ र गर्छु भनेर भनिसक्नु भएको छ।
अनि यो स्थानान्तरण हुने।
त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले जुन ठाउँमा स्थानान्तरण गरिएको छ त्यो नक्कु कारागार र अरू विभिन्न ठाउँमा छ। तर अहिले देशमा भइरहेको यत्रो घटनापछि अब सबैले म संयमित भएर मैले यो जेएनजी साथीहरूलाई के अनुरोध गरेको छु भने हिजोसम्म जुन घटनाहरू घट्न गयो त्यो चाहिँ साह्रै दुःखदायी र दुःखद छ नेपालको लागि, यो चाहिँ कालो दिनको रूपमा छ। तर अब आज उपरान्त चाहिँ कसैले पनि हिंसात्मक अथवा त्यस्तो उच्छृङ्खल भएर त्यस्तो चाहिँ प्राइभेट प्रपर्टी अथवा राज्यको सम्पत्तिलाई चाहिँ विनाश नगरौँ। हामीले संयमित भएर सुनौलो नेपाल भविष्य निर्माण गर्न तपाईँहरू अगाडि आएर आज देशमा यत्रो आमूल परिवर्तन भएको छ। यसलाई चाहिँ भ्रष्ट नेताहरूले जुन किसिमबाट देशलाई तहस नहस गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर जनता चाहिँ भिखमङ्गा बनाएको छ। नेपाली जनता एक साग खान पाउने स्थिति छैन। आज राजधानीमा भएको 35 लाख जनसङ्ख्यामा 15 लाख मान्छेहरू चाहिँ एक छाक मात्रै खाएर बस्नुपर्ने बाध्यता छ। हामी पनि त्यही मध्ये परिसकेका छौँ। किन भन्दा हामीसँग रोजगार कुनै व्यवस्था छैन, हामीले गरी खाने ठाउँ छैन, केही क्षेत्र छैन, कहीँ बोल्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मानवाधिकारको यहाँ चरम उल्लङ्घन गरेर हिजो अस्तिको दिन समेत गरेर चाहिँ आज 23 जना विद्यार्थी, अब कलिला विद्यार्थीहरू कोपिलाहरूलाई चाहिँ उहाँहरूले देश र जनताको विकास र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्न भनेर उहाँहरू अध्ययन गर्न नेपाल काठमाडौँ आएर बसेको ठाउँमा उहाँहरूलाई चाहिँ सुरक्षा निकायले गृहमन्त्रीले र प्रधानमन्त्रीको ठाडो आदेशमा अनि निधार टाउको निधारमा चाहिँ ताकी ताकी गोली प्रहार गरेर अनि त्यत्रो विद्यार्थीहरूको चाहिँ ज्यान गएको छ। यो साह्रै दुःखद घटना हो।
दर्शकवृन्द देख्न सक्नुहुन्छ कैदीबन्दीहरू लास्टमा जान मानिसक्नु भएको छ।
टनलमा चाहिँ उहाँहरू स्थानान्तरणका लागि राजी हुनुभएको थियो, राजी हुनुभएको छ।
उहाँहरू गाडीमा बसेर लगिरहेको अवस्था देखाइरहेका छौँ।
हामी जाँदैनौँ, हामी रवि लामिछानेलाई जसरी छोडियो त्यसरी हामीलाई पनि छोड्नुपर्छ भन्ने उहाँहरूको माग उहाँहरूले पनि यति बेला मामला
नेपाली सेना र एफएआर
सेनाको पक्कमा चाहिँ उहाँहरू राजी हुनुभयो। स्थानान्तरणको लागि नक्कु अथवा कुनै स्थानमा चाहिँ सुरक्षित जान सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ स्थानान्तरण
टोलीले उहाँहरूलाई लगिरहेको छ। एकदमै कडा सुरक्षाका साथ उहाँहरूलाई लगिरहेको अवस्था देखाइरहेका छौँ दर्शकवृन्द।
परिवार मृतकहरूको प्रति श्रद्धाञ्जली मानव International Human Rights Council of नेपालको तर्फबाट अनि म समवेदना प्रकट गर्दै अनि घाइते परिवारहरू र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ।
सर, तपाईँले यहाँनिर
सर, अलिकति थप जानकारी गराइदिनुहोस्
हजुर
यहाँ कैदीबन्दीसँग कुरा गर्नुभयो होइन,
न, जस्तो कि
हजुर,
कैदीबन्दीहरूमा केहीलाई लगिसकेको छ, केही जान नमानेर बसिरहेछन्, यिनीहरूको माग के छ?
होइन अहिले जान तयार हुनुभयो, अहिले कुरा गरिसकेपछि उहाँहरू जान तयार हुनुभएको छ। मैले त्यो बारेमा
यिनीहरू
खासमा कैदीबन्दीहरू किन जान मानिरहेका छन् यहाँबाट?
उहाँ होइन, उहाँहरूले चाहिँ कहाँ लैजाने हो के हो र हामी यसरी यहीँ बसिरहेका छौँ, हाम्रो सामान यहाँभित्र थियो, जलेर नष्ट भयो, त्यसले गर्दाखेरि कसले त्यो बेहोर्छ, अथवा हामीले अब लाएको लुगा बाहेक हामीसँग कुनै कुरा छैन, पकेटमा 2 रुपियाँ पनि छैन, पैसा छैन, अब एउटा एकदम पुरै ऊ छ, अब भनौँ न केही आधार, अब आफूले लाउने लुगा समेत एउटा फेर्ने लुगा छैन, यस्तो स्थितिमा के गर्ने भनेर भनिराख्नुपर्छ।
नमानेका हुन्, के माग रहेछ?
तर उहाँहरूको लागि अहिले भइरहेको सेनाले जुन पहल गरेको छ, मैले त्यहाँको सेना प्रमुखज्यूसँग पनि कुरा गरेको छु र उहाँहरूलाई राहत उपलब्ध गराउने कुरामा उहाँहरू सहमत र सेनाले जुन इमान्दारिता भूमिका निर्वाह गरेको छ त्यो चाहिँ प्रशंसनीय छ। यसरी नै नेपाली जनताको अधिकार र नेपाली जनतालाई दिने सहुलियत र उहाँहरूलाई चाहिँ सुव्यवस्थित गरेर उहाँहरू सुरक्षित कारागारमा चाहिँ स्थानान्तरण गर्न र कैदीबन्दीहरूलाई पनि मैले अनुरोध गरेको छु, उहाँहरूले पनि सर हजुरले भनेपछि हुन्छ भनेछ।
कुन कुन ठाउँको चाहिँ अनुगमन गर्नुभयो? जस्तो दिल्ली बजार कारागार अहिले हुनुहुन्छ, अन्य त कहाँ कहाँ पुगेर आउनुभयो?
मैले अन्यत्र छ सेन्ट्रल जेल, नखु जेल,
सुन्धारामा पनि केही समय अगाडि नै थुप्रै 32-33 सय फेरि कैदी अहिले पनि भागे भन्ने खालको हल्ला चल्यो।
होइन 3200 छैन, 800 कैदी बन्दी भागेका छन्। अब त्यसमा पनि उहाँहरूको खोजी हुन्छ। तर यहाँ चाहिँ दिल्ली बजारमा अलिकति कैदीबन्दीहरू इमान्दारी, हजुर
टोपबहादुर रायमाझी भाग्यो भन्छ त, टोपबहादुर रायमाझी भाग्यो भन्छ त।
होइन छैन, भाग्नुभएको छैन, उहाँ कारागारमै हुनुहुन्छ।
अब यो दिल्ली बजारमा हजुरले आएर प्रत्यक्ष हेर्नुभयो, अनुगमन गर्नुभयो होइन, अब खासमा यहाँ आगो लगाइएको भनेर बाहिरबाट विभिन्न किसिमका हल्लाहरू आइरहेका छन्, वास्तविकता के हो यसको?
हजुर हजुर, बाहिरबाट आगो लगाइएको होइन। अब यो के भयो भने रवि लामिछानेजीलाई त्यहाँबाट जेलमुक्त गरिसकेपछि त्यहाँ चाहिँ नखु जेलबाट उहाँ बाहिरिएपछि अब उहाँ चाहिँ मुद्दा हुँदाहुँदै बाहिरिन सक्ने पाउने हुँदाखेरि हामीले किन नपाउने भन्दाखेरि भित्र भएका कैदीबन्दीहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आगजनी भएको हो।
देख्न सक्नुहुन्छ होला, यहाँ कैदीबन्दीहरू चाहिँ गाडीमा बस्न नमानिरहेको अवस्था, यहाँ चाहिँ माइकिङ गरेर गाडीमा बस्न सुरक्षित
जो इज्जतका साथ बस्नुहुन्छ उहाँलाई इज्जतका साथ हाल, जसले के छ त्यो आफ्नो इज्जत आफै फाल्छ, त्यसलाई बोकेर हाल।
देख्न सक्नुहुन्छ। इज्जतका साथ बस्यो भने बस्यो, नबस्यो भने चाहिँ बोकेर भए पनि हालेर अर्को सुरक्षित ठाउँमा लैजाने माइकिङ भइरहेको छ।
यो दिल्ली बजारमा चाहिँ के पाउनुभयो हजुरले?
हजुर
दिल्ली बजार यहाँ चाहिँ के पाउनुभयो?
होइन, यहाँ त पूर्ण रूपमा क्षति भएको छ, भित्र कुनै पनि कुरा
जस्तो कि सर, यहाँबाट सबै कैदीहरू यहाँबाट सारिएको हो अथवा केही निक्लिएका बाहिरको व्यक्तिहरू मात्र सारिएको हो, के हो?
कतिवटा ब्लक क्षति छ? कतिवटा ब्लक?
होइन, यहाँ भएका सम्पूर्ण कैदीबन्दीलाई
सबै कैदीहरूलाई सारियो।
केही समय अघि दीपक मनाङ्गे पनि यहीँ भित्रै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहीँ भित्रै सुरक्षित छ उहाँहरूको ब्लक भन्ने पनि सुनियो।
सार्ने व्यवस्था छ। हुनुहुन्छ। होइन उहाँहरूको
कतिवटा ब्लक चाहिँ यहाँ आगजनी भएर पूर्ण क्षति भएको हो अनि उहाँहरू यहीँ हुनुहुन्छ कि सारियो उहाँलाई पनि?
होइन, यहाँ चाहिँ दुईवटा ब्लक छ, क ब्लक र ख ब्लक भनेर। क ब्लकमा चाहिँ दीपक मनाङ्गेजीहरू उहाँ हुनुहुन्छ र अन्यमा चाहिँ 592 जना कैदीबन्दी हुनुहुन्छ। त्यसमा चाहिँ अब केही कैदीबन्दी बाहिर निस्किसकेको अवस्था र अहिले भएका कैदीबन्दीमा दीपक मनाङ्गेजी त्यहाँ हुनुहुन्छ, रायमाझीजी त्यहाँ सेन्ट्रल जेलमै हुनुहुन्छ। यसमा तपाईँहरू म यो कुरा विश्व नक्खु पनि हेरेको छु,
नक्खुमा पनि पुग्नुभयो? नक्खुको स्थिति के रहेछ छोटोमा बताइदिनुहोस् न।
नक्खुमा कैदीबन्दी हुनुहुन्न।
बस।